म प्रहरी सहायक निरीक्षक असै नरबहादुर घरती, यस छत्रदेव गाउँपालिकाका प्रमुख आदरणीय श्रद्धेय श्रीमान चन्द्रमान श्रेष्ठज्यू, यसै गाउँपालिकाका उपाध्यक्ष श्रद्धेय आदरणीय व्यक्तित्व मणि पन्थीज्यू, यसै गाउँपालिकाका वडा 7 नम्बर वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व नारायण प्रसाद पाण्डेज्यू र वडा नम्बर 8 का वडा सदस्य आदरणीय ओमप्रसाद श्रेष्ठज्यू, त्यसपछि हाम्रो स्थानीय पत्रकार दिपेन्द्र श्रेष्ठज्यू, हाम्रो उत्तम सर, हरि सर लगायत सम्पूर्ण चाहिँ महानुभावहरू सबैलाई एकमुष्ट नमस्कार। 2022 साल माघको 12 गते मेरो कमानमा हामी तिनजना बरेल डाँडामा हामी चाहिँ गस्ती गएका थियौँ। गस्ती जाने क्रममा बरेल डाँडाभन्दा अलिक पर एउटा बाँसको झ्याङमा प्लास्टिकका झोला अथवा यस्ता यिनी राता झोलाहरू बेबारिसे अवस्थामा देख्यौँ। त्यो देखिसकेपछि हामीलाई यो के चिज होला भन्ने एउटा कौतूहलता भयो, के हो भनेर हामी चाहिँ हेर्न चाहिँ त्यसलाई चाहिँ अलि उत्सुकता भयो। हेर्दै जाँदाखेरि म जस्तो देखिने पदार्थ भयो। त्यसपछि त्यहाँ अलि एक आधा घन्टा कुर्यौँ, कोही पनि त्यहाँ चाहिँ यो सामान मेरो हो भनेर दाबी गर्न आउनु भएन। दाबी गर्न नआइसकेपछि यो सामान त्यहाँबाट हामीले चाहिँ नियन्त्रण लिएर यहाँ यस कार्यालयमा ल्यायौँ। हामीले चाहिँ सम्बन्धित आफ्नो आफ्नो तालुका कार्यालयमा चाहिँ रिपोर्ट गऱ्यौँ। रिपोर्ट गरिसकेपछि अब यो चिज अखाद्य पदार्थ हुनसक्छ, यसलाई नष्ट गर्नुपर्छ, रित पुऱ्याएर नष्ट गर्नु पालिकाले खनब इन्सपेक्टर साहब जिल्लाको डिएस साहबले भन्नुभयो। त्यही अनुसार हामी चाहिँ यो यहाँ राखिसकेपछि पनि यति दिन 12 गते चाहिँ नियन्त्रण ल्याएको चिजलाई अहिलेसम्म यो राख्दा पनि यो चिज मेरो हो भनेर दाबी गर्न, यो चिज राम्रो चिज हो भनेर दाबी गर्न कोही पनि चाहिँ आउनु भएन, कोही पनि आउनु भएन। भएपछि अब हेऱ्यौँ सामान यही हो। अब यो खाद्य पदार्थ यस्ता सामानहरू चाहिँ भोलि चाहिँ हाम्रो चाहिँ बजारमा आयो, हाम्रो गाउँमा आयो भने यस्ता चिजहरू हामीले सेवन गऱ्यौँ भने हामीलाई चाहिँ पक्कै पनि चाहिँ विभिन्न किसिमको रोग लाग्न सक्छन्, समस्या हुनसक्छ। त्यसकारण यस्ता चिजहरू कोही कसैले आयो भने हामी चाहिँ प्रहरीलाई पनि खबर गर्न र यस्ता चिजहरू नकिनिदिन म चाहिँ अनुरोध गर्दछु। र यसै क्रममा अब चाहिँ यसै चिजलाई यिनी चिजहरूलाई हामी चाहिँ अब यहाँ खाडल खनेका छौँ। खाडल खनेर यसलाई नष्ट गर्नको लागि अब हामी सबैले चाहिँ हामी अध्यक्ष उपाध्यक्षज्यूहरू चाहिँ गरेर चाहिँ यसमा अर्थ नि आज चाहिँ नष्ट गरिदिन म चाहिँ र हार्दिक सबैलाई चाहिँ सहयोग गरिदिन अनुरोध गर्छु।
ल बोल्यो भने
ल
बोल्यो भने राम्रै होला।
म त प्योर छ के छ?
बोल्छ, बोल्ने भए तँ हाल्नुहोस् त भनेको, बोल्यो भने
आगो हालो।
यो चाहिँ म नै हो जस्तो।
कोही म हो, केही चाहिँ उहरू त अखाद्य मिसाएको कारणले ल्याउनुहोस् त्यहाँ आगो लाउनुहोस्। राम्रो कतै छ
लाइटर ल्याऊ।
लाइटर कोसँग छ? ल त्यहाँ तल राख्नुहोस् त हरिजी, पहिला त्यसलाई राखेर।
यहाँ
ठिक छ। अब त के भयो त?
तर यो चाहिँ
कहाँ घर लाने?
के हो यो डल्लो यस्तो है?
ल खै सलाई
यो खनाएर प्लास्टिक जलाउनु त।
प्लास्टिक
एउटा त्यसै हालिहाल्नु कि
पहिला हालेर त्यसलाई हालेर
फोटो फोटो हो कि फोटो खिच।
त्यो हो फेरि कि तलको चाहिँ
जमेर लेदो नै रहेछ कि
पुरै त्यो एकै सेट हो, एकै सेट बनाएको छ के
चिनीको फेदो हो नि।
पहिला ल्याउँदा सबै यस्तै थियो,
चिसोमा जम्मो कि
हात झर्लाई थियो त
बोल्दैन सरस्वती। यो बोरो बाल न लौ।
त्यो त कहाँ बोल्छ त नि।
हाम्रो ऊ आउनु थियो, कहाँ जानु के?
विष्णुजी
बोरो बाले हुन्छ। ल बोरो बाल त।
ल यहाँ लाउनुहोस् त।
लाइटरै पर्न छोड्यो के।
हाल्दै हुन्छ।
हुर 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 बोल्यो
यति बोलेपछि त बोलिहाल्छ।
हो बल्ल आयो।
ए डाँठै छ नि त त्यहाँ हाम्रा।
ल ल ल
आउनुहोस् यहाँ।
ए म
खाएर जान आउनुहोस्।
म खाएर
के ल ल अब तल एकचोटि बोल्यो भने
फालिदिनु त्यो अब त्यस्तो ओइटी छ भडाङ त्यो आगो भरि निप्छ।
त्यतिमा सबै त्यो फाल्दैन न।
त्यहाँ फाल्नु सबै
त्यो नफाल्नु त भोलि
छेउछाउमा त्यसरी हाल्नु, छेउछाउमा राखिदिनुहोस् न त पोल्छ आफै।
यता
ठाउँमा राखिदिनुहोस् त, आफै पक्ला त बोल्छ बल्ल बिस्तारै बोल्छ कि सर।
चाहिने फोन नम्बर
हो हेर त्यसमा धेरै यति थोरै रहेछ त्यो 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 झोलिलो पदार्थ।
म पदार्थ भन्ने।
दिपेन्द्र सर, यो अन्दाज यो 80 केजी हो, 80 केजी
हजुर,
पोलो त
भन्नु होला है।
80 केजी।
80 केजी अन्दाज नै 80 केजी भन्नु, अन्दाजले जहाँ जोख्नु भएन भने 80 केजी भन्नु, 80 नभए त यहाँ 12-13 केजीको छ यो।
एउटै 10 केजी 15 केजी छ होला।
ल हेर्नुहोस् हेर
यसमा त तल त रहेछ चाकासित।
त्यो होइन कहाँ हो नि?
चाका रहेछ।
त्यो चाका हो।
त्यो ताको हो कि?
चाका पनि।